जुन महिनाको 14 तारिक तपाईँ हाम्रो निम्ति यस्तै 15-20 जना भेला भएर सेवा सङ्गति गर्ने, हामी मण्डलीका कम्पाउन्डमा बसेका, मण्डलीका मिसन फिल्डमा बसेकाहरू भेला भएर सेवा सङ्गति गर्ने परमप्रभुको नाम यो अन्तिम नै भएको होस्। लगभग यो 3 महिना जतिको हुनु आँटिसक्यो है। आज 14 तारिक है, के अरे 22 तारिकदेखि नै लकडाउन लगभग सुरु भएको छ। किनभने 22 तारिक, मार्चको 22 तारिकमा जनता कर्फ्यू थियो, त्यो दिनमा पनि हाम्रो सेवा सङ्गति भव्य रूपमा हुन सकेन, हामी सबैजनालाई थाहा छ। अनि त्यसको पछि गएर मार्च महिनाको 29 तारिकदेखि त लकडाउनै लकडाउन, यानि कि 23 तारिकदेखि लकडाउन सुरु भयो, के अरे 25 तारिकदेखि, मार्च महिनाको 25 तारिकदेखि लकडाउन सुरु भयो। अनि त्यसको पछि त 29 तारिक सन्डे भेट्यो, मार्च महिनाको 29 तारिक सन्डे भेट्यो। लगातार लकडाउनको लकडाउनमा नै छौँ। र हामी मात्रै जतिजना हामी चर्चको मिसन कम्पाउन्डमा अथवा चर्चमा तपाईँ हामी चर्चको माटोमा भाडा बसेको छौँ भनौँ न, किराया लिएर बसेको छौँ, हामी मात्रै सेवा सङ्गति गरिराखेको। त्यसको पछि हामी मात्र छौँ। र मलाई विश्वास छ निश्चय आउँदो दिनमा असल हुनु गइराखेको छ र परमप्रभुले पनि तपाईँ हाम्रो निम्ति बाटोहरू खोल्छ। त्यो सबै परमप्रभुको हातमा नै छ। निश्चय परमप्रभुले तपाईँ हाम्रो निम्ति आशिषको द्वारहरू खोल्नुहुन्छ। र यो सबै कुराकानी गर्दै जाँदै गर्दाखेरि मैले एउटा कुरा बुझ्न सक्यो है, त्यो चाहिँ नि के हो भन्दाखेरि हामीसित जीवित आशा छ, the living hope है। तपाईँ र हामीसित, हामी विश्वासीहरू, हामी संसारमा जतिजना पनि छौँ, हामी सबैको निम्ति आशा छ है। तपाईँ र हामी प्रत्येकको निम्ति जीवित आशा छ। र आज चाहिँ तपाईँ र हामीले जीवित आशा है, the living होपको बारेमा परमप्रभुको वचनलाई हेर्नेछौँ। त्यसै कारणले त यत्रो महिना यत्रो दिन लकडाउन भए तापनि आशा भएको कारणले फेरि तपाईँ र हामी सेवा सङ्गति छिटोभन्दा छिटो गर्नु गइराखेको छौँ। र छिटो होस् या ढिलो होस्, परमप्रभुको सेवा सङ्गति फेरि पनि हुनेछ। हुनसक्छ फेरि अहिले हामी 15-20 जना छौँ, भोलि गएर 100 जना होला, पर्सि गएर फेरि पहिलाको जस्तो छ त्यस्तै नै तपाईँ र हामी सेवा सङ्गति गर्छौँ। यी सबै परिस्थितिले पनि तपाईँ र हामीलाई एउटा कुरा बुझाउँदछ, अनि त्यो कुरा चाहिँ नि हो, हाम्रो जीवित आशा छ। We have the living hope. Hallelujah. तपाईँ र हाम्रो निम्ति जीवित आशा छ। र त्यसको निम्ति परमप्रभुको वचन तपाईँ र हामी हेर्न गइराखेको छौँ। पहिलो तिमोथी 4:9 र 10 पददेखि, First Timothy chapter 4, 9 and 10. यो भनाइ निश्चित र सम्पूर्ण रूपले ग्रहण योग्य छ, किनकि यस उद्देश्यले हाम्रो परिश्रम र प्रयत्न गर्दछौँ कि हाम्रो आशा जीवित परमेश्वरमा राखेका छौँ। हालेलुया। जो सबै मानिसहरूका, विशेष गरी उहाँमाथि विश्वास गर्नेहरूका मुक्तिदाता हुनुहुन्छ। Praise the Lord. कति आशिषको वचन तपाईँ र हामीले पाउँदछौँ पहिलो तिमोथी 4:9 र 10 पदमा। र यो वचनलाई सुरुवात गर्दै जाँदै गर्दाखेरि है, 2020 यो वर्ष जब लाग्यो तबदेखि लिएर अहिलेसम्म मैले गनिराखेको छु, मैले हेरिराखेको छु, संसारको अवस्था हेरिराखेको छु है। हामी सबैको निम्ति यो वर्ष 2020 निराशित थियो है। किन भन्दाखेरि अफकोर्स गएको वर्षदेखि नै अस्ट्रेलिया जलिराखेको थियो। हामी सबैजना त्यो कुरालाई थाहा छ है। अस्ट्रेलिया जलेर जनवरीमा आउँदा आउँदा new year, Christmas, new year र जनवरीको महिना लाग्दै फेरि अस्ट्रेलिया जलिराखेको थियो। एकदम डरलाग्दो परिस्थितिमा तपाईँ र हामीहरू थियौँ। के तपाईँलाई थाहा छ, जनवरीको 1 तारिकमा नै, न्यु इयरको बेलामा नै जाकार्ता, यो एउटा ठुलो देश हो र यसमा चाहिँ नि फ्लड भएको थियो, जल प्रलय भएको थियो 2020 जनवरी 1मा। And at the very earliest hour, एकदम बिहान पाखामा जनवरीको 1 तारिकमा न्यु इयरको दिनमा नै 2020को सुरुवातको एकदम, त्यो पनि भन्न बेलुकातिर मध्य दिनतिर होइन, बिहान बिहान पाखामा नै अर्ली आवरमा एकदम छिटोभन्दा छिटो समयमा नै जाकार्ता भन्ने यो एउटा देशमा चाहिँ नि जल प्रलय भएको थियो।
कस्तो डरलाग्दो कुरा। र त्यस्तै जस्तै 17 जनवरीमा अफ्रिकामा पनि घोषणा गरिएको थियो कि ठुलो जलप्रलय आउनेछ। र त्यस्तै गरेर जनवरीको 22 तारिकमा ठुलो जलप्रलय आयो। अनि अफ्रिकाको विशेष गरिकन मदागास्कार भन्ने यो भनौँ न एउटा देशमा एकदम हेभी रेन कन्टिन्युसली 17 तारिकदेखि, जनवरीको 17 तारिकदेखि हेभी रेन, एकदम भारी वर्षा भएर त्यहाँ एकदम ठुलो फ्लड हुनु गइराखेको कुरा तपाईँ र हामीले देख्नु पाउँदछौँ। जनवरीको भित्रमा नै, जनवरीको लाग्दा लाग्दा नै के भएको थियो भन्दा लगभग 10वटा भूकम्प संसारमा आएको थियो है। यो सबै 10वटा भूकम्प कस्तो खालको गरे है, इन अ म्याग्निट्युड 7.7 म्याग्निट्युडमा अर्थक्वेक आएको थियो जमैका भन्ने एउटा देशमा है। 7.7 म्याग्निट्युड त्यो चाहिँ आएको थियो कहिले भन्दाखेरि ट्युसडे 28 जनवरी लगभग 7 बजेर 10 मिनटमा आएको थियो। त्यस्तै 6.8 म्याग्निट्युड टर्कीमा आएको थियो, फ्राइडे 24 जनवरीमा आएको थियो लगभग 5:55तिर त्यहाँको समयअनुसार है। 6.3 म्याग्निट्युड पोर्टोरिकोमा है आएको थियो, त्यो जनवरी 7 तारिकमा आएको थियो। र यस्तै गर्दै 10वटा विभिन्न देशहरूमा एकदम ठुलो 7.7 म्याग्निट्युड भनेको बहुत ठुलो हो है। नेपालमा पनि लगभग 8देखि लिएर 9 पोइन्टको आएको थियो म्याग्निट्युड, र नेपाल कस्तो भयो हामीलाई थाहा छ। र 7.7 बहुत ठुलो म्याग्निट्युड हो है, धेरैलाई हानि गर्ने, धेरैलाई यसले धेरैको जीविकालाई हानि गर्ने यस्तो खालको भूकम्पसम्म पनि, अर्थक्वेकसम्म पनि जनवरी महिना 2020 मा लागेको थियो। सुरुदेखि नै जनवरीको सुरुवात अथवा नभए 2020 को सुरुवातदेखि नै तपाईँ र हामीलाई निराश्रित पार्ने कुरा भइरहेको। त्यति मात्र नभएर जनवरीको 2-3 तारिकदेखि नै लडाइँ भइराखेको छ। हामी सबैलाई यो कुराहरू थाहा छ। अस्ट्रेलिया जलेको भूकम्प, एकदम ठुल्ठुलो जलप्रलयहरू जनवरीको भित्रमा भएर गइराखेको थियो। त्यो हुँदै हुँदै जाँदै गर्दाखेरि फेरि मार्च महिनाको 12 तारिकमा वर्ल्ड हेल्थ अर्गनाइजेसन WHOले अब यो महामारी है, जुन चाहिँ महामारी वुहान चाइनादेखि सुरुवात भएको थियो डिसेम्बरदेखि, त्यो वुहानमा मात्र होइन तर यो विश्वव्यापी महामारी भयो भनेर मार्च महिनाको 12 तारिकमा WHOले, वर्ल्ड हेल्थ अर्गनाइजेसनले घोषणा गर्नुको साथै साथमा अघि मैले भनिसकेँ हाम्रो भारत देशमा पनि 22 तारिकमा जनता कर्फ्यू भयो अनि 25 मार्चदेखि लगातार अहिलेसम्म पनि लगातार बन्द ही बन्द है। र यो कोरोना भाइरस बढिराखेको छ, एकदम डरलाग्दो प्रकारले संसारभरि नै एकदम नराम्रो प्रकारले बढिराखेको छ, एकदम डरलाग्दो अवस्थामा छ। र जब WHOले, वर्ल्ड हेल्थ अर्गनाइजेसनले यो विश्वव्यापी संसारभरिका निम्ति विश्वव्यापी महामारी हो, रूढी हो भनेर घोषणा गर्यो, हामी सबैले निराश्रित भयौँ र हामी सोच्थ्यौँ हामी नागाल्यान्डमा कहाँ कहाँ संसारको कुनामा छ, हामीलाई के हुन्छ हामीले सोचिराखेको थियौँ पक्कै पनि। तर यहाँसम्म पनि अहिलेको यो समयमा पुगिसकेको छ। यी सबै कुराहरूले तपाईँ र हामीले एउटा कुरा देखाइराखेको थियो, देखाइराखेको छ, निराशाको कुरा, होइन? तपाईँ र हामीलाई एकदम अत्याउने कुरा तपाईँ र हाम्रो निम्ति भइराखेको छ। र WHOले 12 मार्च 2020मा जब है यो महामारी विश्वव्यापी हो भनेर भन्नुहुन्छ भनी घोषणा गरेको थियो, त्यति बेलादेखि लिएर अहिलेको यो समयसम्म, आज बिहान भारतको समयअनुसार लगभग, आज बिहान लगभग भनौँ न 8 बजीको समयमा है संसारभरिमा अहिले कोरोना भाइरस कस्तो खालको छ भनेर भन्दाखेरि 78,60,752 केसेसहरू है संसारमा अहिलेसम्म लागेको, यो बिमार लागेकाहरू यति धेरै रहेछ। त्यसमा मरेकाहरू, मृत्यु भएकाहरू 32,200 मानिसहरू मरिसकेको रहेछ। र तपाईँले भन्नुहुन्छ र हामीले भन्छौँ होला, अरे पास्टर बुवाले यस्तो कुरा भनिराख्नु भएको छ र यस्तै कुरा बोल्दा बोल्दा पनि हाम्रो निम्ति जीवित आशा छ, the living hope हामीसित छ भनेर कसरी भन्नु सक्नुहुन्छ होला भनेर तपाईँले हाम्रो निम्ति एउटा ठुलो प्रश्न छ होला है। पक्कै पनि हो, यो प्रश्न जायज पनि हो। तर मैले हामीमा जीवित आशा किन छ भनेर भन्दाखेरि यसको कारणले 78,60,752 मानिसहरूलाई कोरोना भाइरस लागेको थियो भनेर भन्दाखेरि 40,35,791 रिकभर्ड भएको छ। आज बिहान 14 जुन 2020 आज बिहानको भनौँ न अनुमान अनुसार है 40 लाख, 40,35,791, यति धेरै मानिसहरू, लगभग आधी जतिका मानिसहरू पनि के भएको छ, आधीभन्दा पनि धेरै मानिसहरू के भएको छ, रिकभर्ड भएको छ, निको भएको छ। हालेलुया। त्यहाँले तपाईँ र हाम्रो निम्ति धेरै आशिषको कुरा छ। अझै पनि म तपाईँलाई आशिषको र आशाको देखाउन चाहन्छु। यो समयमा पनि अहिलेको बेलामा एक्टिभ केसेसहरू कति छ भनेर भन्दाखेरि, यानि कि त्यो त त्यतिजना त त्यहाँ के भएको थियो, लागेको थियो 78 ल्याक्स। त्यसमा अहिले वर्तमान समयमा एक्टिभ केस कति छ भनेर भन्दाखेरि 33,92,761 इन्फेक्टेड पेसेन्ट्सहरू संसारभरि, विश्वभरिमा, पुरै विश्वव्यापीमा यति धेरै एक्टिभ केस वर्तमानको समयमा छ। तपाईँ र नि हाम्रो निम्ति आशाको कुरा के छ भनेर भन्दाखेरि हो, यो तपाईँ र हाम्रो निम्ति जीवित आशाको कुरा छ। यसमा पनि 98% एक्टिभ केसेसको भित्रमा 98% यानि कि 33,86,679 मानिसहरू माइल्ड कन्डिसनमा छ, हल्का रूपमा बिमार छन् है। 98% मानिसहरू चङ्गाइ हुनु आशा छ। Praise the Lord. त्यहाँले मैले तपाईँलाई हामीलाई आशाको कुरा, जीवित आशाको कुराकानी गरिराखेको थियो, होइन त? त्यति मात्र नभएर के भएको छ भन्दाखेरि एकदम सिरियस या क्रिटिकल कन्डिसनमा भएकाहरू ओन्ली 2% मात्र छ, यानि कि 54,082 है। आजको भनौँ न, आजको जनसङ्ख्या अनुसार मात्र 2%हरू विश्वभरिमा नै सिरियस या क्रिटिकल कन्डिसनमा छ। भारत देशकै कुराकानी गर्ने हो भन्दाखेरि पनि अहिलेको यो समयमा आज बिहान 8 बजीसम्म भारत देशमा 3,21,626 केसेसहरू छ। त्यसमा 9,199 मात्र 5% मृत्यु भएको छ र त्यसमा चङ्गाइ भएका 50% भन्दा पनि धेरै छ। 1,62,326 मानिसहरू पुरै नागाल्यान्डभरिमा है परमप्रभुको अनुग्रह आशिषद्वारा तपाईँ हाम्रो निम्ति आशा छ भन्दै निको भइराखेको छ। नागाल्यान्डमा पनि त्यस्तै जस्तै 49जना 49 मानिसहरू निको भइसकेको छ। Praise the Lord. यी सबै कुराले तपाईँ र हामीलाई जब यो कोरोना भाइरस, जब यो संसारको लडाइँ, जब यो रूढी महामारी, जब संसारमा भूकम्प, जब संसारमा जलप्रलय भइराखेको छ र हामी आशा छैन भनेर भन्छौँ, परमप्रभुले तपाईँ र हामीलाई जीवित आशा दिनुभएको छ। Praise the Lord. Hallelujah. कति खुसीको कुरा। परमप्रभुले तपाईँ र हामीले यी सबै कुराहरू गर्दै तपाईँ र हाम्रो निम्ति जीवित आशा राख्नुभएको छ। यसैमा नै जब तपाईँ र हामीले पहिलो तिमोथी 4:9 र 10 पदमा जान्छौँ, त्यति बेला तपाईँ र हामीले के बुझ्छौँ भन्दाखेरि परमप्रभु परमेश्वर तपाईँ र हाम्रो परमेश्वर जीवित हुनुहुन्छ र त्यसै कारणले हाम्रो आशा पनि मरेको छैन। हालेलुया। हामी जुन चाहिँ परमेश्वरमा विश्वास गर्छौँ, प्रेज the Lord, जुन चाहिँ परमेश्वरमा तपाईँ र हामीले भर परेको छौँ, जुन चाहिँ परमेश्वरमा तपाईँ र हाम्रो आशा छ, उहाँ जीवित हुनुहुन्छ। हालेलुया। उहाँ जीवित हुनुभएको कारणले हाम्रो आशा पनि जीवित छ। यसले तपाईँ र हामीलाई विशेषता जनाउँछ।
संसारभरिको धर्म रीतिरिवाजलाई एकतर्फ लिनुहोस् है, अनि साथै साथ परमप्रभुको रीतिरिवाजलाई एकतर्फ लिनुहोस्, हामी इसाईहरूलाई एकतर्फ लिनुहोस् है। धेरैले, धेरै धर्म गर्नेहरूले मरिगएका देवी देवताहरूलाई, मरिगएका तिनीहरूका ईश्वरहरूलाई मानिराखेको छन्। तर तपाईँ र हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, मरेर तेस्रो दिनमा बौरी उठ्नुभयो। हालेलुया। त्यसै कारणले हाम्रो जीवित परमेश्वरमा हाम्रो आशा भएको कारणले हामीले मरिगएका परमेश्वर होइन, मरेर पनि तेस्रो दिनमा बौरी उठ्नुभएको जीवित परमेश्वरमा तपाईँ र हाम्रो आशा छ र त्यसै कारणले हाम्रो आशा पनि जीवित छ। Praise the Lord. त्यति मात्र नभएर धेरैजनाहरूले संसारका जीवित थोक, संसारका जीवित वस्तुहरू, संसारका जीवित मानिसहरूलाई पुजिराखेको छन्, आराधना भक्ति चलाइराखेको छन्, जो एक दिन नाश भएर जान्छ, एक दिन मरेर जान्छ। संसारका मानिसहरूलाई यो त फलानो हो, यो त ढिस्का हो, यो त ज्ञानको भण्डार, यो त यस्तो हो, यो त त्यस्तो हो, मान्छेले पुजिराखेका छन् होइन। हाम्रै क्रिस्चियनहरूमा पनि झुटो शिक्षाहरूले पनि त्यस्तो गरिराखेको छ। यिनीहरू सबै मरेर जान्छ, तर हाम्रो परमेश्वर पहिलो तिमोथी 4:9 र 10 पद अनुसार जीवित हुनुहुन्छ। हालेलुया। हामी कुनै वस्तुहरूमा हाम्रो आशा राखेको छैनौँ, कुनै न्युज पेपरमा, कुनै टेलिभिजनमा, कुनै संसारको कुराहरूमा तपाईँ हाम्रो आशा छैन। कुनै संसारको बितेर जाने कुराहरूमा, नाश भएर जाने कुराहरूमा तपाईँ हाम्रो आशा भरोसा राखेको छैन। हामीले हाम्रो जीवित परमेश्वरमा आशा राखेको छौँ। हालेलुया। र त्यसै कारणले तपाईँ र हाम्रो आशा जीवित छ है। र त्यसकै साथसाथमा परमप्रभुको वचनले तीतसको हामीले 2:14 गएको हप्तामा हेऱ्यौँ, एकदम आशिषको कुरा थियो त्यो पनि। र 13ले के भन्छ भन्दाखेरि तीतस 2:13ले, तीतस च्याप्टर 2 verse 13ले के भन्छ भन्दाखेरि, र हाम्रो धन्यको आशा हाम्रो महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टका महान आगमनको हामी प्रतीक्षा गर्छौँ। तपाईँ र हाम्रो आशा जीवित येशूमा राखेको कारणले we have a blessed hope. Hallelujah. तपाईँ र हाम्रो निम्ति धन्यको आशा भएको छ। हालेलुया। तपाईँ र हाम्रो निम्ति के भएको छ भन्दाखेरि यो आशा साधारण आशा भएको छैन, यो आशा धन्यको आशिषमय र धन्यको आशा भएको छ। तपाईँ र हामी धन्यको व्यक्तिहरू मात्र होइनौँ, तपाईँ र हामी आशिषित व्यक्तिहरू मात्र होइनौँ, तर तीतस 2:13 पद अनुसार तपाईँ र हाम्रो आशा नै धन्यको छ। हालेलुया। परमप्रभुले तपाईँ र हामीलाई एकदम धन्यको आशा बनाउनु भएको छ। र तपाईँ र हाम्रो निम्ति एकदम धन्यको आशा के छ भने प्रभु येशू ख्रीष्टको दोस्रो आगमन निश्चय उहाँ आउनुहुन्छ। Praise the Lord. तपाईँ र हामीलाई लिनको निम्ति आउनुहुन्छ। यो धन्यको आशाको बारेमा चर्चा गर्ने फेरि यी विभिन्न पदहरूले तपाईँलाई हामीलाई कन्फर्म गर्दछ है। जस्तो प्रेरित 24:15 पदमा, पहिलो कोरिन्थी 1:7 पदमा है, फिलिपी 3:20 पदमा, कोलोसी 1:3 पद, 5 पदमा, कोलोसी 1:5 पदमा, 23 पदमा, कोलोसी 3:4 पदमा, दोस्रो तिमोथी 4:1 पदमा, दोस्रो तिमोथी 4:8 पदमा, के अरे तीतस 1:2 पदमा, 3:7 पदमा, हिब्रू 9:28 पदमा, पहिलो पत्रुस 1:7 पदमा, दोस्रो पत्रुस 3:12 पदमा, पहिलो यूहन्ना 3:2 पदमा। यी सम्पूर्ण बाइबल यो सबै एउटा एउटा पदहरूलाई लिएर यदि व्याख्या गर्ने हो भने तपाईँ र हामीसित समय हुँदैन। Praise the Lord. होइन, तर यो सबै पदहरूले तपाईँलाई हामीलाई जनाउँछ हामी कति धन्यको छौँ, किनभने हामीले धन्यको परमेश्वरमा आशा राखेको छौँ। हाम्रो विश्वास कति जीवित छ, कति शक्तिशाली छ, हाम्रो आशा कति शक्तिशाली, कति जीवित छ। किन भन्दाखेरि हामीले यो धन्यको परमेश्वरमा भरोसा गरेको छौँ, भर परेको छौँ, विश्वास गरेको छौँ। धन्यको तपाईँ र हामी छौँ। र तपाईँ र हामीले आजको यो दिनमा परमप्रभुको नाममा है तपाईँ र हामीले यो कुराको प्रश्न म सबैलाई गर्न चाहन्छु। आज तपाईँ र हाम्रो आशा केसमा छ, कसमा छ है? परमप्रभुले तपाईँ र हामीलाई एकदम कडा आदेश दिनुहुन्छ। दुईटा पद हामी हेर्नेछौँ। यही पहिलो तिमोथी 5 को 6 को 17 पदमा, पहिलो तिमोथीमा 6 को 17 पदमा, First Timothy chapter 6 verse 17 मा, यस संसारका धनीहरूलाई घमण्डी नहुन आज्ञा देऊ। यस संसारका धनीहरूलाई घमण्डी हुन आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। Praise the Lord. यहाँ त धनको कुराकानी गरेको छ। म भन्छु परमेश्वर बाहेक अरू कुनै कुरामा पनि तपाईँ र हामीले भर पर्नुहुन्न, तपाईँ र हामीले आशा राख्नुहुन्न। संसारको कुनै पनि कुरामा, संसारको कुनै पनि तपाईँ र हामीले भजन सङ्ग्रह 118 को के अरे 8 र 9 पद सुरुमा हेरिसकेको छौँ होइन। संसारका मानिसहरू, संसारको शासकहरू, संसारको राजकुमारमा भर पर्नुभन्दा परमप्रभुमा विश्वास गर्नु, परमप्रभुमा भर पर्नु तपाईँ र हाम्रो निम्ति कति आशिषको कुरा छ। हो, पहिलो तिमोथी 6 को 17 पदमा धनको कुरा गरेको छ। वास्तविकमा धन मात्र होइन, परमप्रभुले संसारको सबै कुरा, संसारको सबै थोक, संसारको सबै भनौँ न मानिसहरू, संसारको सबै शक्तिशाली मानिसहरू, संसारको सबै थोकहरूमाथि, संसारको कुनै पनि कुरामा तपाईँ र हामी भर पर्नुहुन्न, तर जीवित परमेश्वरमा तपाईँ र हामी भर पर्नुपर्छ। हालेलुया। यहाँ तपाईँ र हाम्रो जो परमप्रभुले तपाईँ र हामीलाई धन्यको बनाउनु भएको, जो परमप्रभुले तपाईँ र हामीलाई जीवित आशा दिनुभयो, जो परमप्रभुले तपाईँ र हामीलाई जीवित आशाको साथमा सामर्थ्य शक्ति बनाउनु भएको छ, त्यो जीवित आशामा शक्ति छ, त्यो जीवित आशामा जीवन छ, त्यो जीवित आशामा तपाईँ र हामीलाई भनौँ न आउने भविष्यलाई जस्तै यो कोरोना भाइरसले गर्दा होस् चाहे जे कारणले जस्तै किन नहोस् फेस गर्न है, त्यसको सामना गर्न साहस दिन्छ। त्यसमा तपाईँ र हामीले हमेसा भरोसा गर्नुपर्छ। अन्तिम यर्मियाको 17 5 पद हेर्नेछौँ। एकदम कडा परमप्रभुको वचन यहाँ छ है, कडा र गहिरो। यर्मिया 17 को 5 पदमा परमप्रभुले के भन्नुहुन्छ भने, परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसहरूमाथि भरोसा राख्छ। फेरि म पढ्छु जेरेमिया च्याप्टर 17 verse 5 मा परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसहरूमाथि भरोसा राख्छ। कुनै पनि मानिस किन नहोस्, जुनै पनि मानिस किन नहोस्, त्यो मानिसमा कसैले पनि भरोसा राख्छ भनेपछि हामीले कस्तो कस्तो मानिस, कस्तो कस्तो पास्टर, कस्तो कस्तो अगमवक्ता, कस्तो कस्तो व्यक्तिहरूमा भरोसा राखेको छौँ है, परमेश्वरमा होइन। बड डरलाग्दो कुरा छ। त्यस्तो हुँदा हामीले कस्तो कस्तो पास्टरहरूलाई हेर्छौँ आज। आज तपाईँ हामीले कस्तो कस्तो प्रेयर सेन्टरलाई हेर्छौँ, आज तपाईँ हामीले कस्तो कस्तो चर्चको बिल्डिङहरूलाई हेर्छौँ, आज तपाईँ हामीले कस्तो कस्तो मानिसहरूलाई हेर्छौँ अनि भन्छौँ यो मानिस त कस्तो आत्मिक, वा यो मानिस त कस्तो। कतै हामीले परमप्रभुलाई भन्दा त्यसमा त भरोसा गरेका छैनौँ। यदि त्यो व्यक्तिमा होइन र परमप्रभुमा भरोसा गर्छौँ भने तपाईँ र हाम्रो निम्ति आराधना गर्ने सेवा सबै एउटै हो है, जुनै पनि एउटै। फेरि म पढ्छु यर्मिया 17 को 5 पदमा परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसहरूमाथि भरोसा राख्छ र शारीरिक शक्तिमा भर पर्छ। वाह, कस्तो डरलाग्दो कुरा। र शारीरिक शक्तिमाथि भर पर्छ है, जसको हृदय परमप्रभुदेखि टाढिएको हुन्छ, जसले पनि परमप्रभुमा नभएर संसारको शक्तिमा र संसारका मानिसहरूमा भर पर्छ, त्यो के भएको हुन्छ अरे?
वास्तविकमा परमप्रभुदेखि टाढिएको हुन्छ। डरलाग्दो कुरा। वास्तविकमा त्यो के भएको हुन्छ अरे? मण्डलीदेखि टाढेको होइन। कसैले भन्छ नि, यो चर्च त मलाई एकदम लाग्यो, त्यहाँदेखि म अर्को चर्च जान्छु। सबैको चर्चमा हुन्छ है, हाम्रो चर्चमा मात्रै होइन। यहाँ कतिवटा त्यस्तै चर्च छ, इन्टरनेसनल लेभलको चर्चहरू छ, मैले त्यहाँदेखि पनि सुनेको छु, मेरो घरमा पनि आएर भनेको छ कसैले। बुझ्दै हुनुहुन्छ? किन अरूको नाम लिने? संसारका हरेक मण्डलीमा हुन्छ। यो मण्डली त मलाई तपाईँ मान्छेमा भर पर्नुहुन्छ, मानिसको शक्तिमा भर पर्नुहुन्छ, त्यस्तो तपाईँ हुनुहुन्छ भने परमप्रभुको वचन यर्मिया 7:5 पदले भन्दछ, श्रापित हुनुहुन्छ है, श्रापित हुनुहुन्छ। डरलाग्दो कुरा। हामीले चर्चको कन्डिसन हो, मलाई पनि पसिना आइराखेको छ, गरम लागेको छ, एसी छैन, फ्यान धरि तक छैन, कतिजना त्यो पनि खोज्छौँ है। त्यसलाई भन्छ संसारको शक्ति र संसारको कुरामा भर पर्नु होइन त। त्यसलाई भन्छ संसारिक कुरामा भर पर्नु है। जेरेमिया च्याप्टर 17 भर्स 5 ले एकदम ठोकेर भनेको छ, यी कुरामा होइन, तपाईँ र हामीले जीवित परमेश्वरमा भरोसा गर्नुपर्छ। हालेलुया। जब तपाईँ र हामीले जीवित परमेश्वरमा भरोसा गर्छौँ है, तब पसिना चुहे पनि केही जस्तै लाग्दैन। हालेलुया। किनभने तपाईँ र हाम्रो भर, तपाईँ र हाम्रो भरोसा जीवित परमेश्वरमा छ, जो मात्र मण्डलीमा होइन, म मण्डलीमा छैन भन्दैन, मात्र मण्डलीमा होइन, घरमा पनि हुनुहुन्छ। घरमा मात्र होइन, तपाईँमा हुनुहुन्छ। हालेलुया। सबभन्दा ठुलो कुरा तपाईँभित्र हुनुहुन्छ, अरूमा अरू किन खोज्नु पर्यो है? तपाईँ र हाम्रो निम्ति यो ठुलो आशा, जीवित आशा परमप्रभुले दिनुहुन्छ। र अन्त गर्नुको निम्ति फेरि आशिषको कुरा नै तपाईँलाई जनाउन चाहन्छु होइन त। यहाँ भन्दछ 7 पदमा, यही यर्मिया 17:7 पदमा भन्दछ, तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्छ, जसको आशा परमप्रभुमा हुँदछ। हालेलुया। जेरेमिया 17:7 पदमा भन्दछ, तर त्यो मानिस धन्यको हो। Praise the Lord. Hallelujah. अङ्ग्रेजीमा यसरी भन्छ, किङ जेम्स भर्जनमा है, एनकेजेबीमा, न्यू किङ जेम्स भर्जनमा, blessed is the man who trust in the Lord and whose hope is in the Lord. Hallelujah. र त्यो मानिस धन्यको। तपाईँ र हामी श्रापित पाउने व्यक्तिहरू छौँ र जीवित आशामा छौँ। परमप्रभुको महिमा भएको होस्। ए छैन है, हामी श्रापित पाउने व्यक्तिहरू छौँ र जीवित परमेश्वरमा हाम्रो भरोसा छैन भन्दाखेरि तपाईँ र हामी फर्किने बेला भएको छ परमप्रभुमा। तर तपाईँ हामी धन्यको छौँ, किनभने हामी परमप्रभु जीवित परमेश्वरमा भरोसा राख्छौँ। हाम्रो आशा जीवित छ है। म कुनै थोकमा, कुनै वस्तुमा होइन, परमप्रभुमा भर राख्छु, परमप्रभुमा विश्वास राख्छु। यो पास्टर पनि एक दिन बितेरै जान्छ है, यो पास्टरमा पनि भर पर्नु पर्दैन, तर परमप्रभु जो सदाको निम्ति हुनुहुन्छ उहाँमा भर पर्नुहोस्। र श्रापित पाउने व्यक्ति तपाईँ हामी नबनाउँ, आशिषित हुने व्यक्ति बनाउँ। तपाईँले भन्नुहोला पुरानो नियममा मैले पढिदिएँ त, पहिलो तिमोथी 6:17 पदमा भनेको छैन त? भनेको छ त। कस्तो कठोर वचन प्रभुले भन्नु भएन त? भनिदे। कस्तो डरलाग्दो कुरा भन्नु भएन त? पहिलो तिमोथी 6:17 पदमा संसारको धनमा भर नपर्नु भनिदे, तर सबै कुरामा तपाईँ र हामीलाई एन्जोय गर्न दिने को हुनुहुन्छ? परमेश्वर। उसमा भर गर। Praise the Lord. कस्तो आशिषको कुरा होइन? तपाईँ र हामी जबसम्म है अलिकति पनि नदगदगमगाएर, अलिकति पनि नहल्लिएर, अलिकति पनि यताउति नगइकन हामी हाम्रो जीवित परमेश्वरमा मात्र भरोसा राख्छौँ भनेपछि हाम्रो आशा जीवित छ। यस्तो परिस्थितिमा पनि अघि मैले तपाईँलाई पुरै है सङ्ख्याहरू गनेर सुनाइदिइसकेँ। यस्तो परिस्थितिमा पनि परमप्रभुले तपाईँलाई हामीलाई आशा दिनुभएको छ। हालेलुया। र त्यही आशामा तपाईँ र हामी जीवित हुँदै है परमप्रभुको महिमा र प्रशंसा गर्दै आगे बढ्नेछौँ। परमप्रभुले प्रत्येकलाई आशिष दिनुभएको।